Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग। उहाँसँग नेकपा एमाले अहिले गरिरहेको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। उहाँसँग हामी अहिलेको सत्ता राजनीतिको बारेमा चर्चा गर्नेछौँ। उहाँसँग अहिले हामी सहकारी ठगी प्रकरणको बारेमा चर्चा गर्नेछौँ। यी सबै कुराको चर्चा गर्दै जाँदाखेरि निष्कर्षमा चाहिँ अहिले पार्लियामेन्टमा जुन ढङ्गको बहस र विवादहरू भइराखेको छ, त्यो बहस र विवादले यो व्यवस्थाको आत्मा भनेको पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टको आत्मामाथि प्रहार भइराखेको छ भन्ने कुरा बहसको केन्द्रमा छ। यो सिस्टमलाई जसले बिगार्न चाहिरहेको थियो, भत्काउन चाहिरहेको थियो, उनीहरूको लागि त यो मज्जाको विषय होला। तर जसले यो लडेर ल्याएका हौँ हामीले यो व्यवस्था भनिरहेका छन्, उनीहरू मार्फत नै भइरहेको यी हरकतहरू मार्फत यो प्रणाली घाइते भएको छ भने यसको अपजस कस कसको थाप्लोमा जान्छ। आज हामी यस विषयमा पनि चर्चा गर्नेछौँ र निष्कर्षमा चाहिँ यो जुन अहिलेको उठापटक छ, अहिलेको आरोप प्रत्यारोप, यो विग्रह, यो सबै कुराले यो व्यवस्था के टिक्दैन, धानिँदैन भन्ने कुरा सङ्केत गरिराखेको हो त? त्यो हाम्रो आजको मूल बहसको विषय रहनेछ। तपाईँलाई स्वागत छ। अहिलेको सत्ता राजनीतिमा चाहिँ एउटा पेचिलो विषय चाहिँ यो सहकारी ठगी प्रकरणको छ। त्यसमा एउटा सहमतिको एउटा वातावरण निर्माण भइराखेको छ। त्यो सहमतिले कुन ढङ्गको परिणाम दिन्छ हेरौँला। तर त्योभन्दा अगाडि एउटा बहस गर्न मन लागेको विषय चाहिँ मलाई राजनीतिमा नैतिकता भन्ने बडा महत्त्वपूर्ण विषय हुन्छ। जस्तै तपाईँलाई नै एउटा पात्र र प्रतीक बनाएर चर्चा गर्ने भने जब एउटा विषय विवादित बन्यो, तपाईँले राजीनामा दिनुभयो। राजनीतिमा यस्तो खालको नैतिकताको र यस्तो खालको त्यागको मूल्य कति हुँदो रहेछ तपाईँको व्यक्तिगत अनुभव?
यो त तपाईँको चाहिँ किनभने समाजले हेरिरहेकै हुन्छ हरेक व्यक्तिको बारेमा। इन जेनरल अब आफ्नो जीवन काटिरहेको बारेमा खासै आफ्नो परिवार चिनजान वरिपरिको मात्र कुरा हुन्छ, तर जो राजनीतिमा छ उनीहरूको बारेमा त हर नागरिकले उसले त नजर लगाइरहेको छ। र अहिले त फेरि तपाईँ अलि बढी किनभने हामी यो जुन खास गरी सामाजिक चाहिँ परिवेशभित्र हामीले सूचना सम्प्रेषणलाई यति छिटो पठाउँछौँ र यति धेरै माध्यमहरू छ सूचना सम्प्रेषणको, त्यसो भएले हर नागरिक तपाईँको चाहिँ को नजरमा राजनीतिक व्यक्तित्वहरू, राजनीतिक नेताहरू, सामाजिक व्यक्तित्वहरू त्यो सबै हर नागरिकको नजरमा हुन्छ। र त्यसो हुँदाखेरि कुनै बेला अथवा त्यस्तो हामी सूचना सम्प्रेषण यस्तो विकसित नभइरहेको बेलामा त मान्छेले हेरिरहे बुझिरहेको हुन्थ्यो, सुनेर पनि मान्छेले थाहा पाइरहेको हुन्थे, तर अहिले त हेरेर थाहा पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि झन् बढी त्यो जिम्मेवारी बोधका साथ व्यक्तिहरू एउटा नैतिक धरातलमा टेक्नुपर्ने, उभिनुपर्ने यस्तो परिस्थिति बन्दैछ। त्यसो भएले यसको चाहिँ तपाईँको चाहिँ नैतिकता अथवा नैतिक धरातल त्यसको ग्राभिटी होइन, त्यो त व्यक्ति स्वयंले महसुस पनि गर्नुपर्दछ र उसले महसुस गरेन भने जनताले कुनै न कुनै दिन गएर त्यसको सजाय त दिन्छन् नै।
मतलब यो अत्यन्त संवेदनशील बनेको।
एकदमै एकदमै, किनभने राजनीतिक फिल्डमा आएका मान्छेहरू आफ्ना बोली, आफ्ना भनाइ, आफ्ना गराइ त्यसमा त एकरूपता हुनु पर्यो नि। तपाईँले जस्तो हामी कस्तो देख्छौँ भने आज सरकारमा छ, केही कारणले सरकारबाट बाहिर भयो, भोलिपल्टै उसले त्यो सरकारलाई यति गाली गर्छ होइन, अर्को सरकार गठन भएको हुन्छ, एक दिन बित्न पाएको छैन, अथवा ऊ सरकारमा बस्दाखेरि मन्त्रीको कुर्सीको चाहिँ त्यो ऊ बसेको तातो पनि हट्या छैन होला, तर भोलिपल्टै उसले चाहिँ सरकारलाई गाली गर्छ, उसको बोली फेरिन्छ।
उसको बोली फेरिन्छ।
मतलब यो खालको कुरा गलत कुरा हो।
हाम्रो राजनीतिमा नैतिकताको मूल्य कति छ?
अब यो त यसलाई कुनै ग्राफमा, कुनै गणितमा नापिँदैन यस्तो कुरा, किनभने नैतिकता भनेको चाहिँ कुनै गणितमा नापिने विषय होइन, यो चाहिँ तपाईँको चाहिँ महसुस गर्ने विषय हो, व्यक्ति स्वयंले महसुस गर्ने विषय हो।
व्यक्ति स्वयंले नैतिकता चाहिँ पालन गरे पनि हुन्छ, देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ।
अब तपाईँको चाहिँ यो चाहिँ कस्तो चिज हुँदो रहेछ भने त्यो स्वयं मैले फेरि पनि जोड दिन्छु कि स्वयं व्यक्तिले आफूलाई कुन ग्राउन्डमा उभ्याउने भन्ने हो।
जस्तै त्यति बेला जति बेला तपाईँको टङ स्लिप हो र तपाईँले ठिक छ म त्यसमा राजीनामा दिन्छु, मैले बोल्नु नहुने वाक्य थियो बोलेछु, माफी चाहन्छु, म राजीनामा दिन्छु, तपाईँले भने त्यति होइन,
एकदमै।
नदिया भए के हुन्थ्यो?
अब खासै त्यस्तो धेरै भनौँ न मुलुकले अथवा कुनै नागरिकले धेरै कुनै मेरो कारणले म त्यहाँ नदिकन बसिरहँदाखेरि मेरो कारणले धेरै ठुलो हानि नोक्सानी त हुनेवाला थिएन, तर पनि तपाईँको चाहिँ कसैलाई त चोट त लाग्यो। त्यति बेलाको परिस्थिति के थियो भने म आफै कानुन निर्माणमा सहजीकरण गर्ने र कानुनको कार्यान्वयनमा सरकारको तर्फबाट त्यसको सहजीकरण गर्ने, त्यो ठाउँमा बसेको एउटा व्यक्तिले तपाईँको चाहिँ कसैमाथि अन्याय भयो, चोट लाग्यो होइन, त्यो अन्यायको चाहिँ बारेमा हेर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको एउटा महत्त्वपूर्ण तहमा बसेर लिइरहेको व्यक्तिले त्यो कसैमाथि आफ्नो बोली वा भनाइबाट कसैमाथि चोट त पर्यो, कसैलाई अन्याय भयो होला, त्यस कारणले त्यो अन्याय मबाट यदि भएको छ भने नैतिक जिम्मेवारी मैले लिनुपर्छ भनिएको हो। त्यसैले म चाहिँ के देख्छु भने यो सबै कुराहरू चाहिँ फेरि पनि हाम्रो समाज
तपाईँलाई राजीनामा दिनको लागि बाध्य गराइएको हो कि होइन?
अब यो चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भने तपाईँले त्यसो भन्दाखेरि कुनै व्यक्तिमा तपाईँ गएर फेरि ठोकिनु होला, कोही व्यक्तिले, कसैले, कोही पदाधिकारीले भन्ने ठाउँमा तपाईँ पुग्नु होला। त्यसो भएको कारणले म त्यो तहमा नपुगोस् र पुग्नु हुँदैन र त्यस्तो भएको पनि होइन भन्ने म तपाईँलाई पहिला स्पष्टीकरण दिन चाहन्छु, पहिला प्रश्न पार्न चाहन्छु। तर बाध्य के अर्थमा भन्दाखेरि हाम्रो सोसाइटीको जुन जुन तहको बनोट छ नि, हामी त तपाईँको चाहिँ त्यति बेला जुन ढङ्गले त्यो विषयलाई एकदम चाहिँ उछालियो भने त्यो चिजले त कमसेकम काहीँ न काहीँ मलाई पनि लाग्यो नि त कि यो विषय अब धेरै फैलिँदै गयो भने यसले त भोलि हानि नोक्सानी होला, समाजमा हानि नोक्सानी होला, सम्बन्धित व्यक्ति जो व्यक्तिहरूमाथि त्यसले चाहिँ मलाई अप्ठ्यारो भयो भन्ने फिल गरेको होला, त्यो व्यक्तिलाई झन् अप्ठ्यारो होला। त्यस कारणले मैले त्यो जिम्मेवारी त लिनुपर्ने ठाउँमा त म पुगेँ। त्यसो भएको कारणले त्यो चाहिँ बाध्य कुनै व्यक्तिले होइन, कुनै पदाधिकारीले, कसैले होइन, त्यो चाहिँ तपाईँको चाहिँ समाजको हाम्रो बनोट र त्यति बेलाको तत्कालीन परिस्थितिको त्यो चाहिँ त्यो विषय उप उठिएका चाहिँ जस्तो भनौँ न, आजको मितिमा पनि म तपाईँलाई भनौँ न, जस्तो हामीले जुन विषय उठाएँ मैले एकदम सहकारी प्रकरणको बारेमा, सहकारीका धेरै शीर्षकहरूमा समस्या देखियो, केही बचत तथा ऋण सहकारीहरूमा साँच्चै समस्या देखियो।
मतलब त्यो
72 सालतिरै हामीले यो चाहिँ बचत तथा ऋण सहकारीलाई यसको छुट्टै अर्को नियमनकारी निकाय वा यसको छुट्टै कानुन बनाएर त्यसपछि राष्ट्र ब्याङ्क अन्तर्गत राष्ट्र ब्याङ्कले नियमन गर्ने गरी सञ्चालन गर्नुपर्छ भन्ने कोणबाट हामीले छलफल चलाएकै हौँ संसदभित्र। तर त्यति बेला भूकम्प लगायतका अरू त्यसपछि कोरोना यी कतिपय चिजहरूले गर्दाखेरि हामीले त्यो चिजलाई गर्न सकेन। अहिले नोक्सान भयो होइन, नोक्सान हुने क्रममा अब अहिलेको गृहमन्त्रीजी पनि जोडिराख्नु भएको छ होइन, विभिन्न हिसाबले जोडिनु भएको छ, भलै उहाँको संलग्नता छ छैन भोलि अब छानबिन क्रम पछिको कुरा हो, तर अब अहिले तत्कालीन स्थितिमा हेर्दाखेरि त जोडिनु भएको छ।
त्यो पछि कुरा हो, त्यो पछि कुरा हो, त्यो नाम त जोडियो।
त्यसो भएको कारणले तपाईँको चाहिँ यस्ता कतिपय चिजहरू चाहिँ हामीले पहिला विषयलाई हाम्रो समाजमा चाहिँ के भन्छ, विषयलाई यति हाई साउन्डिङ गरेर उठाउँछौँ तर रिजल्ट चाहिँ हामी दिन सकिरहेका छैनौँ। त्यस कारणले पनि जनतामा पनि के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ विषय एकदम जस्तो त्यो जति बेलाको कुरा तपाईँले त्यति बेला मैले मेरो बेलामा पनि विषय धेरै उछालियो, विषय धेरै उछालियो। अनि त्यसपछि तर तपाईँको चाहिँ के थियो त त्यसमा?
मतलब यो राजीनामा दिने भन्ने कुरा चाहिँ स्वयं व्यक्तिले जबसम्म महसुस गर्दैन तबसम्म त दिँदैन नि, नत्र जिद्दी गरेर बस्छ नि त, होइन?
हो, त्यो त व्यक्ति नै हो, किनभने हो त्यो चाहिँ तपाईँको चाहिँ व्यक्ति स्वयंले तपाईँको चाहिँ आफ्नो नैतिकताको ग्राफ, आफ्नो नैतिकताको ग्राभिटी कतिसम्म हो भन्ने कुरा स्वयंले डिसिजन गर्ने कुरा हो।
आज तपाईँले सोच्दाखेरि यदि राजीनामा नदिकन तपाईँ त्यसरी जिद्दी गरेर बसेको भए 4-6 दिन त तपाईँको मन्त्री पद अझ बढी लम्बिन्थ्यो होला।
अब केही मन्त्री पद लम्बिन्थ्यो होला र लम्बिँदाखेरि दुई तिनवटा कुरा गर्थ्यौँ जस्तो लाग्छ म आफै पनि, किनभने त्यति बेलाको स्थितिमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरणको बारेमा सार्वजनिक गर्नुपर्छ भन्ने विषय मैले उठाइरहेकै थिएँ। पब्लिकको पनि सपोर्टै थियो र तपाईँको चाहिँ आम मिडियाको सपोर्ट नै थियो। र त्यति बेला त्यो कानुनलाई मैले अगाडि बढ्दै गर्दा सम्भवतः मेरो मन्त्री परिषदभित्र, मसँग रहेको मन्त्री परिषदभित्र कसैले त्यो क्वेसन उठाउन सक्ने अवस्था थिएन जस्तो लाग्छ, किन विषय आइसकेको थियो। आइसकेपछि यस्तो वातावरण बनिरहेको थियो कि यो विषय, त्यो विषयको बारेमा कसैले चाहिँ क्वेसन उठायो भने उही चाहिँ फल्टमा पर्ने स्थिति थियो। त्यस पछाडि त्यो मन्त्री परिषदबाट पास भएर पार्लियामेन्टमा पुग्दाखेरि कोही पार्लियामेन्ट मेम्बरले त्यसको एगेन्स्टमा उभिने खाले, किन सरकारकै निर्णय भएर अगाडि जान्थ्यो, कानुनको रूपमा, कानुन संशोधनको रूपमा जान्थ्यो। त पार्लियामेन्टभित्र पनि कोही पार्लियामेन्ट मेम्बर त इभन प्रतिपक्षी दल समेत पनि त्यति बेलाको तपाईँको चाहिँ सम्भवतः सरकारले ल्याएको कुनै विधेयक कानुन हुन्छ भनेर हात उठाउँदैन, उठाउँदा पार्लियामेन्ट्री सिस्टममा त्यही हुन्छ, तर मौन बसेर समर्थन गर्ने स्थिति बन्छ। अनि त्यस्तै हुन्थ्यो होला जस्तो लाग्छ र त्यो कानुन बन्न सकेन। किनभने म जिद्दी गरेरै बस्दाखेरि पनि मैले त्यो कानुन चाहिँ बढाउँथेँ, त्यो कानुन बढाउँथेँ। यद्यपि राजनीतिक हिसाबले लाभ हानि मलाई भन्थ्यो होला, जस्तो अहिले पनि अब कतिपय चिजहरू छानबिनकै क्रममा त कतिपय जुन हिजो उठेका उठाइएका विषयहरूमा केही पात्रहरूको बारेमा उठेका उठाइएका विषयहरूमा छानबिनकै क्रममा त कतिपय निर्दोषै देखिएको छ नि त, तर पनि हामी त्यो विषय जोड दिन्छौँ त, उसलाई जोड दिएर उसलाई ट्रल बनाउँछौँ हामी, होइन?
देखिएको छ।
हाम्रो समाजले त्यस्तो बनाइरहेको हुन्छ।
राजनीतिक
त्यस्तै कुनै कुनै चिज चाहिँ होइन, त्यस्तै कुनै चिज मेरो टाउकोमा पनि झुन्डिन्थ्यो होला, होइन, मेरो टाउकोमा पनि झुन्डिन्थ्यो होला, एउटा दाग बनेर बस्थ्यो होला, जुन कुराले मेरो राजनीतिक जीवनमा र मैले पनि तपाईँको चाहिँ भन्छ नि नखाएको विष सधैँभरि पिएर बस्नुपर्ने स्थिति पनि बन्थ्यो होला।
एउटा दाग बनेर बस्थ्यो होला।
तर नेपाली समाजले केही कुराहरू प्राप्त पनि गर्थ्यो होला, जुन कानुनको मैले कुरा गरेँ। आज भ्रष्टाचार नियन्त्रणको धेरै कुरा गर्छन् साथीहरू, मञ्चमा धेरै ठुल्ठुला कुरा गर्छन्, तपाईँसँग यही सिटमा बसेर पनि धेरैले भ्रष्टाचार नियन्त्रणको बारेमा बोले होला।
भाषण गर्छ। हो।
तर आज पार्लियामेन्टमा आएका, म भनौँ न ल नयाँ दलहरू आएका छन्, भ्रष्टाचारकै बारेमा पुरानो दलहरू खाए, यस्तो गरे, यो घोटाला, यो भ्रष्टाचार भनेर आउनुभयो होइन, उहाँहरू त्यसबाटै अलिक भोट प्राप्त गर्नुभयो, जितेर पनि आउनु भएको छ, सरकारमा हुनुहुन्छ। जस्तो पार्लियामेन्टमा गएर कुनै पनि त्यो दलका कोही मेम्बरले, मैले अहिलेसम्म रोस्टममा उभिएर यो चाहिँ सबै सार्वजनिक पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण मात्र होइन, उसको टोटल जीवन त सार्वजनिक हो नि, ल सार्वजनिक गरौँ भन्ने कुरा कसैले बोलेको अहिलेसम्म सुनेको छैन। त्यसैले त कोही एउटा व्यक्तिलाई जस्तो भनौँ न सहकारी प्रकरणमा रविजी ल भनौँ न भोलि छानबिन गर्दै जाँदा ल दोषी नै ठहरेछ होइन, अनि उहाँ एकजनालाई कारवाही गरेर वा दोषी देखिएर त्यसो भए समग्र समस्या समाधान हुन्छ त? किनभने कुर्सीको बनौटै कस्तो बनाउनु पर्यो भने जोसुकै त्यो कुर्सीमा बस्दाखेरि मनमा बेमानीपन छ, मनमा भ्रष्टाचारीपन छ, तर पनि त्यो कुर्सी यस्तो बनाउनु पर्यो कि त्यो मान्छे त्यो कुर्सीबाट निस्किँदाखेरि इमान्दार भएर निस्कियोस्। तर हाम्रो कुर्सीको बनौट कस्तो छ भन्दाखेरि मनमा सज्जन भए पनि, मनमा इमान्दारी भए पनि त्यो कुर्सीमा बसेपछि ऊ चाहिँ तपाईँको भोलि बेमानी भएरै निस्किनु पर्ने बाध्यकारी स्थिति। हाम्रो बनोट र संरचना हाम्रो त्यस्तो छ, हाम्रो कानुनी संरचना त्यस्तो छ, हाम्रो तपाईँको चाहिँ प्रशासनिक संरचना त्यस्तो छ। तपाईँको जस्तो म अझै तपाईँलाई अझै भन्न चाहन्छु कि हाम्रो कस्तो हुँदो रहेछ भने कुनै एउटा व्यवसायी मानौँ होइन, राम्रो काम गर्यो, निर्माण व्यवसायी राम्रो काम गर्यो, मैले यो अन्तर्क्रिया गरेको छु उहाँहरूसँग पनि, राम्रो काम गरेको छ होइन, उसले चाहिँ तपाईँको चाहिँ कतैलाई कमिसन पनि बुझाउँदैन उसले, काम राम्रो उसले चाहिँ राम्रैसँग काम सम्पन्न गरेको छ, तर उसको फाइल पास हुँदैन, किनभने उसले कमिसन बुझाएको हुँदैन, उसको फाइल पास हुँदैन। उसलाई काहीँ न काहीँ तपाईँको चाहिँ कुनै न कुनै पेपरमा उसलाई कमजोरी देखाएर उसलाई दण्डित गरिदिन्छ। तर कोही बेमान चाहिँ व्यवसायी छ, उसले कमिसन बुझाउँछ, कागजपत्र त्यो व्यवसायीले मिलाउनै पर्दैन, कागजपत्र त्यो कर्मचारी यन्त्र संयन्त्र हाम्रो जहाँ बसेका छन् कागज मिलाउने ठाउँमा कागजपत्र उसैले मिलाइदिन्छ। महालेखाले तपाईँको चाहिँ भोलि अडिट गर्दाखेरि त्यसको चाहिँ पास हुन्छ, त्यो इमान्दारहरूको पास हुँदै इमान्दारहरू चाहिँ भोलि तपाईँको चाहिँ पर्ने स्थिति बनिदिन्छ, किनभने उसले कागजपत्र मिलाउनु मिलाएको हुँदैन। अथवा कागजपत्र मिलाउनै ठाउँमा पनि तपाईँको चाहिँ उसको चाहिँ काहीँ न काहीँ केही न केही त्रुटि खोट राखिदिन्छ उसको।
खोट
जस्तो तपाईँको चाहिँ यद्यपि त्यो के थियो म अहिले जान चाहन्न, जस्तो प्रमाण नष्टको हिसाबले भन्दाखेरि बालकृष्ण खाँडजीको विषयमा आयो नि त, धेरै हाइलाइट भयो, उहाँले एउटा पेपर चपायो भन्ने आयो।
हो चपायो भनेर।
के थियो के चपायो म त्यसमा जान चाहन्न। यदि साँच्चै त्यो पेपर कुनै चिजको प्रमाण थियो भने त नष्ट त भयो त। त्यस भएले अड्डा अदालतमा अथवा न्यायाधीश कहाँ पुग्दा नपुग्दै कुनै एउटा फाइल तपाईँको चाहिँ लाँदा लाँदै अनि त्यो एउटा पेपर चाहिँ थुत्दियो भने त न्यायाधीशको अर्को आँखा, न्यायाधीशको अर्को चाहिँ तपाईँको चाहिँ भनौँ न छानबिन गर्ने अर्को निकाय त हुँदैन। हाम्रो पुलिस संयन्त्र, हाम्रो सरकारी वकिल होइन, यसैबाट सबै प्रमाणहरू जुटाएर पुर्याउने होला नि त न्यायाधीशका पुर्याउँदाखेरि। अनि त्यो पुर्याउने पेस हुने बेलामा तपाईँको चाहिँ केही केही फाइलहरू चाहिँ त्यहाँ चाहिँ गायब भइदियो भने, केही पेपरहरू केही पानाहरू गायब भइदियो भने न्यायाधीशले पल्टाउँदै जाँदाखेरि त ए यो त निर्दोष पो रहेछ भन्ने ठाउँ पुग्दैन र प्रमाण पुगेन।
किनभने प्रमाण पुगेन। यो तपाईँसँगै जोडेर मैले नैतिकताको कुरा किन गरेँ भने सहकारी काण्डमा चाहिँ रविजीको नाउँ यसरी मुछिराखेको छ, त्यही कारणले यत्रो धेरै तनाव टेन्सनहरू भइराखेको छ। रविजीलाई तपाईँको सुझाव के हो?
अब तपाईँको चाहिँ कोही पनि व्यक्तिले है, म अहिलेसम्मको रविजीको स्ट्यान्डले चाहिँ के देखिन्छ भन्दा ऊ म निर्दोष छु भन्ने उनलाई छ भन्ने म त्यसरी बुझ्छु अहिले चाहिँ, किनभने उनी स्ट्यान्ड गरेर बसेको छ। त्यसैले तपाईँको चाहिँ कोही पनि व्यक्तिले आफैले आफैलाई चाहिँ ढाँट्न सक्दैन कि, दुनियाँलाई ढाँट्न सकेला, दुनियाँलाई तपाईँको चाहिँ छल्न सकिएला, तर आफैलाई त सकिँदैन नि कि मैले यो गरेको छु भन्ने कुरो त आफूलाई त सकिँदैन। जो उहाँ स्ट्यान्ड किन गरिरहनु भएको छ भनेदेखि आफैले आफैले चाहिँ मैले कमजोरी गरेको छैन भन्ने विश्वासमा उहाँ हुनुहुन्छ भन्ने लाग्छ, त्यस कारणले नै उहाँ स्ट्यान्डमा हुनुहुन्छ भन्ने लाग्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ यदि अब भोलि छानबिन प्रक्रियामा कतिपय कुरा फेरि हुन त कानुनको चाहिँ अज्ञानता त क्षम्य छैन होइन, कानुन चाहिँ मैले जानिनँ बुझिनँ भन्न पाइँदैन।
पाइँदैन।
एक दुई ठाउँ उहाँले मलाई थाहा छैन भनेर होइन बोलेको सुने, त्यस्तो बोल्न पाइँदैन, किनभने सरकारमा नेतृत्व गरेको व्यक्तिले यसो त्यस्तो बोल्न पाइँदैन। त्यसैले तपाईँको चाहिँ यद्यपि सर्वसाधारण जोसुकै पनि बनेको कानुन मलाई थाहा छैन भन्न पाइँदैन। त्यसैले तपाईँको चाहिँ त्यस्तो स्थितिमा भोलि यो मैले चाहिँ यो जुन गरेँ, यो गरेको कुरा चाहिँ अपराध होइन अथवा यो अपराध हो भन्ने कुरा मलाई थाहा भएन, त्यस कारणले मैले यो काम गरेँ भनेको आधारमा कानुनले तपाईँलाई चाहिँ उन्मुक्ति दिँदैन। त्यसो भएको कारणले कतिपय कुरा उहाँले हिजो गरेका क्रियाकलापहरू उहाँलाई लागेको पनि हुनसक्छ, मैले जति क्रियाकलाप गरेँ ती सबै चिज कानुनभित्रकै चिज हो भन्ने पनि लाग्न सक्छ। भोलि छानबिनको प्रक्रियामा कानुनले चाहिँ तपाईँको चाहिँ दोषी नै हो भन्ने भयो भने उहाँले त्यसको हिस्सेदारी त लिनै पर्यो।
यदि सजाय
यदि होइन अब कानुनको उसमा चाहिँ छानबिनको प्रक्रियामा सबै अगाडि जाँदाखेरि यो होइन निर्दोषै रहेछ भन्ने कुरा आयो भने त के भयो, क्लिन चिट पाउनुहुन्छ, झन् उहाँलाई त राम्रै हुन्छ।
उहाँले निर्दोषिताको प्रमाणपत्र लिनको लागि त छानबिन समिति त ए बाबा बरु बनाइदेऊ न भन्नुपर्ने, उल्टै बनाउँछु भन्दा पनि
अब यस्तो छ तपाईँको चाहिँ हाम्रो, त्यसैले म त सबै संरचनामा सुधार जरुरी छ भन्ने देख्छु। संरचना यस्तो बनाइदिएको छ तपाईँको चाहिँ, जस्तो भनौँ न करोडौँ करोडको भ्रष्टाचारको केस चल्छ, हाम्रो अख्तियारले चाहिँ यो त दोषी नै हो भनेर चाहिँ केस छानबिन गरेर अख्तियारले पेपर बनाएर उहाँ बुझाउँछ। एउटा स्टेज त्यो छानबिन प्रक्रियामै केही लुज गरिदिन पनि सक्छ। छानबिन राम्रै गरेछ, पेपर बुझाउने ठाउँमा पेपर दुई चारवटा लुज गरिदिन सक्छ। पेपर पनि राम्रै बुझायो होइन, अदालतमा पनि त गरिदिन सक्छ। मैले यति भन्दै गर्दा अदालतलाई तपाईँको चाहिँ प्रश्न उठायो भन्ने होला। त्यसो भए मैले त्यही भने हो नि, मैले के भने भने न्यायाधीशहरूको छानबिन किन नगर्ने त, न्यायाधीशहरूको सम्पत्ति विवरण छानबिन किन नगर्ने? जस्तो एकजना न्यायाधीशलाई सरकारले एउटा गाडी दिएको होला, एउटा सुरक्षाकर्मी दिएको होला, एकजना ड्राइभर दिएको होला, अनि उसलाई तलब भत्ता दिएको होला। अनि पुर्ख्यौली सम्पत्ति वा अरू कुनै बाट बढ्यो भने it's okay, right लगाइदेऊ। तर तपाईँको चाहिँ त्यो बाहेक न्यायाधीश वा कुनै सरकारी कर्मचारीले कुनै कम्पनी खोल्न पाइँदैन, कुनै सेयर हाल्न पाइँदैन, पाइँदैन, कानुनले पाइँदैन। तर त्योभन्दा बाहेक उसको चाहिँ उसको निजी आर्जनभन्दा बाहेकको अरू सम्पत्ति कहाँबाट आउँछ त? अहिले भनौँ न, मैले त्यही भएर त 47भन्दा अगाडिको छोडिदिउँ, तर 47 पछिको म नेपाली काङ्ग्रेसका केही युवा नेताहरू अहिलेको महामन्त्रीहरू बोलेको देखेँ मैले पछि, अहिले भर्खर बोल्न थाल्नु भएको छ, मैले त धेरै अगाडि बोलेको। 47 यताको सबैको एकचोटि जाँचौँ न, को कति पानीमा छ, को ओभानो छ, को भिजेको छ भन्ने त हेरौँ त एकचोटि। त्यसो भए सम्पत्ति गरौँ एकचोटि।
सम्पत्ति छानबिन गरौँ।
त्यसो हुँदाखेरि तपाईँको चाहिँ भ्रष्टाचार भन्ने चिज चाहिँ हुन्छ फेरि
मतलब यो चाहिँ नि कस्तो भन्दाखेरि पहिला त व्यक्ति आफै शुद्ध हुनु पर्यो, उसले एउटा संस्कार निर्माण गर्नु पर्यो र त्यसलाई चाहिँ नि अब राज्य त फेरि नैतिकताले मात्रै चल्दैन, कानुनले त्यसकारण निर्दिष्ट गर्नुपर्छ होइन।
चल्दैन।
यो सहकारी काण्डमा चाहिँ निर्दोषिताको प्रमाणपत्र लिन रविजीले यत्रो आनाकानी गर्नु पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई?
मैले अघि नै भने उहाँले आफूले आफूलाई जजमेन्ट गर्दाखेरि मैले गल्ती गरेको छैन भन्ने नै उहाँलाई अहिलेसम्म लागेको होला, जस कारणले गर्दा उहाँ अडानमा हुनुहुन्छ, त्यसैले उहाँ अड्नुभयो। अब भोलि कानुनले सबै खोतल्दै जाँदाखेरि अब उहाँले गरेको क्रियाकलाप यो कमजोरी नै हो भन्ने ठाउँ पनि पुग्न सक्छ, उहाँले गरेको क्रियाकलाप कानुनभित्रकै रहेछ, कमजोरी छैन भन्ने ठाउँ पनि पुग्न सक्छ। त्यसैले त्यो पुग्ने निकाय वा छानबिन गर्ने सङ्घ संस्थाहरू कति, अब फेरि पनि हाम्रो चाहिँ तपाईँ अर्को कुनै ग्रहबाट आउने, अर्को कुनै देशबाट आउने निकाय त हुन्न, हाम्रो त यहीँ बनेका कमिटीहरू छन्।
यहीँबाट बढ्ने हो।
त्यसैले जस्तो संसदीय छानबिन समिति बन्ने कि
यदि संसदीय छानबिन समितिले उहाँलाई दोषी देखायो भने उहाँ दोषी हुने, त्यसबापतको सजाय भोग्ने त्यो छँदैन थियो।
त्यो त छँदैछ।
मान्नुहोस् त्यसले निर्दोष उहाँलाई साबित गरिदियो, के भनेको म सुन्छु भने त्यसपछि पनि रविजीको निधारमा त्यो कालो टिका चाहिँ लागिरहन्छ यो
अब हो, यसैले त तपाईँ भनिन्छ, त्यसैले चाहिँ के हुन्छ भने छानबिन गर्नको लागि जस्तो भन्दाखेरि अलिकति चाहिँ तपाईँको चाहिँ नैतिक हिसाबले हेर्दाखेरि गर भनेर भनिदिन सक्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने तपाईँले भने जस्तो पावरमै बसेर गऱ्यो भने आम नागरिकको नजरमा चाहिँ के देखिन्छ भने पावरमा बसेर यसले पावरको मिसयुज गर्यो भन्ने जनताको नजर पर्ने स्थिति बन्न सक्छ। त्यस्तो स्थिति नहुनको लागि जस्तो तपाईँको चाहिँ एउटा संवादको विषयलाई लिएर गोकुल बास्कोटाको बारेमा अहिले पनि मान्छेले बनाउँछन् नि, तर उहाँले छोडिदिनु भयो नि त, छानबिन गर मेरो विषयमा, मेरो उप छानबिन गर भनेर उहाँले छोडिदिनु भयो।
भन्छन्। हो हो,
त्यति नैतिकता उहाँले पनि देखाउनु भएको छ। तर तपाईँको चाहिँ राज्यले त्यो त दिनु पऱ्यो नि, छलफल गर्नु पऱ्यो नि, छानबिन गर्नु पऱ्यो नि। उहाँको निधारमा चाहिँ त्यो होइन दाग लगाइराख्ने कुरा त राम्रो भएन।
दाग लगाइदिएर
त्यसो भएको कारणले कतिपय चिज चाहिँ कस्तो हुन्छ भने तपाईँले जुन क्रमसँग तपाईँको चाहिँ जुन चाहिँ एउटा स्टेप बाई स्टेप अगाडि बढ्छ त्यति बेलै आफूले अलिकति सजगता अपनायो भने त्यो दागहरू रहँदैन।
यदि रविजीले यो केस उठ्ने बित्तिकै राजीनामा दिएको भए ल गर्नुहोस् छानबिन अथवा ल गर्नुहोस् छानबिन मात्रै भनेको भए स्थिति के हुन्थ्यो?
अब त्यसले उहाँलाई राम्रै गर्थ्यो, किन राजनीतिक भविष्य मैले त्यति बेला पनि सुरु सुरुको बेला पनि मैले बोलेको छु, किनभने एउटा उदाउँदै गरेको एउटा राजनीतिक व्यक्तित्व होइन, नयाँ पार्टी खोलेर आउनु भएको छ, जनताबिचमा एक हदसम्म लोकप्रियता हासिल गर्नै भएको छ। उसले सुदूर परसम्मको एउटा राजनीतिक भविष्य हेर्ने हो भने तत्कालको मन्त्री, तत्कालको के, तत्कालको के चिज यस्तो हेर्नु हुँदैन भन्ने लाग्छ। उसले अलिक परसम्मको हेर्न सक्नुपर्छ, तत्काल अहिले भर्खरै के प्राप्त हुन्छ भन्ने चिजलाई हेरेर। र एउटा यस्तो पनि होला जस्तो लाग्छ, यद्यपि कानुन मिचेर म चाहिँ होला के समाजभित्र छ, राजनीतिमा छ, बेमानी तत्त्व छ होइन, त्यहाँ तपाईँको चाहिँ भ्रष्टाचार छ, अनेक छन्, तर त्यसको मतलब सबै त्यस्तो हो त भन्दा त होइन त। समाज त चलिरहेको पनि छ, इमान्दारीपूर्वक चलिरहेको पनि छ, इमान्दार मान्छेहरूको पङ्क्ति पनि छ, काम गरिरहेको पनि छ, केही न केही प्रगति, केही न केही परिवर्तन पनि भइरहेको पनि छ। त्यसैले तपाईँको चाहिँ कानुन, नियम, प्रशासन, पुलिस प्रशासन यो सबै अड्डा, अदालत, न्यायालय किन बनाएको भन्दा मान्छेको चरित्र चाहिँ स्वभावैले तपाईँको के भइदिन्छ भने अलिक बेटर खोज्ने, अलिक बढी खोज्ने, अलि मेरो भाग भनेर खोज्ने, यो प्रवृत्तिको कारणले कसै कसैले त्यो भाग नखोज्ने र आफू अलि पर बस्छ, कसै कसैले भाग खोज्न सक्छ। त्यो भाग खोज्ने क्रममा बेमानी हुन्छ है, त्यो भाग खोज्ने क्रममा कानुन मिच्छ है भन्ने कारणले त यो सबै संरचनाहरू बनेको हो नि त।
अघिल्लो सरकार पनि प्रचण्डको नेतृत्वमा थियो। त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो।
नारायण काजी
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, दुई चारवटा फाइलहरू खुलेका थिए। भुटानी शरणार्थी काण्ड, सुन काण्ड, पशुपतिको काण्ड, थुप्रै काण्डहरूको बारेमा यसमा पक्ष लिन सकिन्छ, विपक्ष पनि बोल्न सकिन्छ, तर्क वितर्कहरू थुप्रैहरू कुराहरू हुने भए होइन। तर कम्तीमा पनि त्यसले केही फाइलहरू खोलेको थियो र मान्छेमा ए अब चाहिँ दोषीहरू दण्डित हुने बेला आएछ कि है भन्ने एउटा कुरा त भएको थियो नि।
हो हो,
हामी नारायण काजी श्रेष्ठमा असहमत पनि हुन सक्छौँ, तर गरेको कामलाई त नाइ भन्न त सक्दैनौँ नि। आज मलाई बताइदिनुहोस्, त्यसपछि उहाँलाई विस्थापन गरेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ र उहाँ आइसकेपछि कतिवटा फाइल खुलेको अथवा पुराना खुलेका फाइलहरू कति चाहिँ टुङ्गोमा पुगेको?
त्यो त कुनै खुलेन, कुनै टुङ्गोमा पुगेको छैन। र मैले अघिकै प्रश्नसँग जोडेर यो अहिलेको उ गर्न चाहन्छु। उहाँमा चाहिँ यो सबै दल, पुराना दल, यसका नेता सबै बेमान छन्, सबै भ्रष्टाचारी छन्, भाषणै त्यस्तो थियो उहाँको। र यी सबलाई सिद्ध्याएर म राजनीतिमा आउन सक्छु र भन्ने उहाँमा त्यो लागेको होला। अनि त्यस पछाडि पावरमा बसेपछि सबै कुरो मिलाउन सकिन्छ भन्ने लागेको पनि हुनसक्छ। त्यसले पावरमा बस्यो भने गृहमन्त्री नै भएर बसेपछि त सबै मिलाउन सकिन्छ भन्ने पनि लागे पनि हुनसक्छ। अब जसका कारणले गर्दा मलाई त्यही मन्त्रालय चाहियो भन्ने पनि हुनसक्छ। जस्तो मैले अघि नै भने नि, उहाँ एउटा मान्छे राजनीतिमा आइरहेको त्यत्तिको मान्छे विवादित हुनुहुन्न थियो, अथवा उहाँ अलग्गै बसेर सरकारमा उहाँको पार्टीको अरू साथीहरूलाई पठाएर अलग्गै बसेको पनि हुन्थ्यो, त्यसो गर्न सके पनि हुन्थ्यो। तर आफै सरकारको नेतृत्व गर्ने र अनि आफै विवादित बन्दै गएपछि त भोलि जनताले मन राख्ने ठाउँ हुन्छ नि त, होइन? त ठिक छ, हामीलाई पुरानो भन्यो, के भन्यो, विस्थापन गरौँ भन्यो, भएछ। यद्यपि हामी एमाले कोणबाट हेर्दा हामी त्यस्तो भइसकेको पनि छैन र हामीले जति गरिरहेका छौँ इमान्दारीपूर्वक नै गरिरहेका छौँ। यद्यपि केही केही शीर्षकहरूमा हाम्रा नेताहरूमाथि चार्ज लागेका छन्। म केपी ओलीज्यूले, हाम्रो पार्टी अध्यक्षज्यूले संसदमा बोल्नु भएको एउटा म अहिले पनि तपाईँलाई स्मरण गर्न चाहन्छु, गर न छानबिन, व्हाइट बडीमा छानबिन गर, आफै जेल जाऊ। यही शब्द वाक्यांश ठ्याक्कै यही छ, छानबिन गर आफै जेल जाऊ, मैले यही भन्नुभएको थियो संसदमा एकचोटि। अनि व्हाइट बडी छानबिन हुँदै जाँदा काङ्ग्रेसको एउटा नेता पर्यो। त एमालेका नेताहरूमाथि व्हाइट बडी व्हाइट बडी भनेर एमालेमाथि चार्ज लाग्थ्यो नि त, होइन? तर तपाईँको चाहिँ छानबिन गर्दै जाँदा काङ्ग्रेसको एकजना नेता, होइन, उहाँको अहिले निलम्बनमा हुनुहुन्छ, उहाँको मुद्दा परेको छ। अब म देख्छु कतिपय इस्युहरू, जस्तो केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीले संसदबाट अर्को पनि भन्नुभएको छ, सबै छानबिन गर, सबै खोला भन्नुभएको थियो। पहिला हामी सरकारमा थिएनौँ, हामी प्रतिपक्षमा थियौँ, त्यति बेर उहाँले सबै छानबिन गर, अनि त्यो टी स्टेट पनि खोला, छानबिन गर। कुन दिन उहाँले त्यो भन्नुपर्ने दिन आउँछ कि रोस्टमबाटै छानबिन गर, तिमीहरू जेल जाऊ। किनभने तपाईँको चाहिँ एमाले माथि जबरजस्ती इस्युहरू थोपरेर पशुपतिको जलरी भनेर कति अपराध गर्यो के, केपी ओलीको सिँगै जिउमा सुनको के लगाइदिएर सामाजिक सञ्जालमा है यति पोस्ट गर्यो, त्यो अपराधपूर्ण काम त गर्नुहुन्न थियो नि।
अचेल चाहिँ चिया खानुभयो भन्न थालेका रहेछन्।
तपाईँको चाहिँ हो, कुनै दिन फेरि त्यो पनि त हटाउँछ, हर्छ। किनभने हामीलाई के थाहा छ भने होइन, नेकपा एमालेबाट यस्ता यस्ता चिजहरूमा प्राप्ति गर्ने उद्देश्यले हामीले कुनै तपाईँको चाहिँ त्यस्तो काम गरेको छैन। र तपाईँको चाहिँ छानबिन गर्दै जाँदा
मलाई यसमा उदेक लागेको कुरा चाहिँ एमालेमाथि चार्ज लाग्यो, एमालेको अध्यक्षमाथि चार्ज लाग्यो गिरिबन्धु टी स्टेटको बारेमा। यो चाहिँ फेरि अदालतको फैसला भावनाले यो अलग्गै बहस हुनसक्छ भन्ने मेरो बुझाइ छ। तर गृहमन्त्रीजीको मौनता चाहिँ मलाई अचम्म लागेको छ। यसको पछाडिको कारण चाहिँ के यहाँ तपाईँ लेनदेन देख्नुहुन्छ? सहकारीमा तपाईँलाई म मद्दत गर्छु, यतातिर तपाईँ मद्दत गर्नुहोस्।
नो, होइन होइन, no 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 no, एमाले चाहिँ यस्तो चिजमा लेनदेन गर्दैन, यसमा प्रश्न छ।
तर रविजी होइन, तर रविजीलाई चाहिँ तपाईँहरूको अध्यक्षले प्रोटेक्सन गरेको कुरा त सबैले देखेका छन् नि त, होइन?
किनभने खराब गलत चिज गलतै हो। र यस्तो यस्तो तपाईँले जुन होइन रविजीको प्रोटेक्सन भन्दा पनि हामीले सिस्टमको प्रोटेक्सन गरे हो। त्यति बेला हाम्रो पार्टी अध्यक्षले सिस्टमको प्रोटेक्सन गरे। हिजो कङ्ग्रेसले पनि त्यही गर्थ्यो, कङ्ग्रेस सरकारमा हुँदा कङ्ग्रेसले पनि त्यही गर्थ्यो। हामी संसदीय छानबिन समिति चाह्यो भन्दा कङ्ग्रेस मान्दैन थियो, किनभने ऊ सरकारमा थियो। र सरकारमा उनीहरूले चाहिँ के सिस्टम फलो गर्छ भन्दा उसले त कानुन कार्यान्वयन गर्नुपर्छ नि, र कानुनद्वारा बनेका संस्थाहरू छन् नि, छानबिन गर्ने संस्थाहरू छन् नि, हो त्यसलाई उसले चाहिँ अविश्वास गर्दैन क्या। आफूले त त्यो संस्थाहरूलाई विश्वास गरेर काम लिनु छ नि, अनि त्यो कानुनद्वारै बनेका संस्थाहरूलाई चाहिँ विश्वास गरेर हो तिनीहरूले गरेको छानबिनलाई पर्याप्त हुन्छ, हामीले भनेको यही हो। त्यसैले अझ यद्यपि त्यसमा पनि हाम्रो के
ए भनेको यहाँनिर कङ्ग्रेससँग भिन्न मत राखेको पनि होइन,
होइन, किनभने कङ्ग्रेसले हिजो कुनै बेला अरू कुनै इस्युहरूमा हामी प्रतिपक्षमा थियौँ, हामी संसदीय चाह्यो भन्छौँ, हामी किन चाह्यो भन्छौँ भन्दाखेरि यो एउटा मान्यता हुन्छ के, सरकार सत्ता सञ्चालनको एउटा मान्यता हुन्छ।
उनीहरूले नाइ भन्थे
हामी प्रतिपक्षमा हुन्छौँ, तिम्रो अङ्गहरूले गरेको छानबिन हामी मान्दैनौँ भने यो हो के, विश्वास छैन भनेको हो के, त्यसैले संसदीय बनाऊ त्यसमा हामी पनि हुन्छौँ भन्ने कारण यो हो के।
अथवा तिमीप्रति विश्वास छैन। आज नेपाली काङ्ग्रेसले भने पनि त्यही
त्यसैले हो त्यही हो। र हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा उसले छानबिन त्यो चाहिँ संसदीय नबनाउने गरी हिँड्यो भने हाम्रै संस्था पावरफुल छ, हाम्रै संस्था सक्षम छ, किनभने सरकारको नेतृत्व हामीले गरेका छौँ भन्ने।
बुझाइ चाहिँ के छ भने एमाले रविजीलाई असाध्यै प्रोटेक्सन गरेको छ, असाध्यै त्यो कान्छो छोरो जस्तो प्यारो गरेर राखेको छ भन्ने बुझाइ चाहिँ त्यो रहेछ।
त्यो त एउटा सिस्टमको प्रोटेक्सन गर्दाखेरि त्यो सिस्टमभित्र रविजी गृहमन्त्री हुनुहुन्छ, त्यसो भएको कारणले त्यो त सिस्टमको प्रोटेक्सन गर्दा सिस्टमभित्र त उहाँ पनि त एउटा पात्र त हो।
रविजीलाई अहिले प्रोटेक्सन गर्नुको पछाडिको कारण चाहिँ जस्तै गिरिबन्धु टी स्टेटको कुरा आयो त, त्यत्रो बिघौँ बिघा जमिनको चाहिँ नि,
यसमा होइन, नो नो, यसमा त जोडी नै मिलेन। र हामी के देख्छौँ भने ठिक छ, हामी सरकारमै छौँ यद्यपि होइन, अब कसैलाई त्यो बारेमा कतै छानबिन गर्नको लागि मुद्दा हाल्न मन लाग्छ भने हालिदिए भयो होइन।
तर रविजी त्यही पात्र हो जसले चाहिँ नि केपी ओलीको नाम, शेरबहादुर देउवाको नाम, प्रचण्डको नाम लिएर यी यस्ता नेताहरू जेल नगइकन।
होइन, यो तपाईँको चाहिँ भन्नलाई भन्ने कुरा राजनीतिक स्टन्ट भयो त्यो चाहिँ होइन। जस्तो राजनीतिक स्टन्ट गरेर धेरै दिन टिक्दैन, यो प्रष्ट कुरा हो। किनभने अरू को को नेताहरू के केमा मुछिएको छ अब म धेरै जान्दिनँ, तर म यति दाबी गर्न सक्छु कि मेरो पार्टीको अध्यक्ष केपी ओली होइन, उहाँको बारेमा त म बोल्न सक्छु कि मेरो पार्टी हो, मैले सङ्गत गरेको छु, मैले हेरेको छु।
तर तपाईँको पार्टी अध्यक्षप्रतिको रविजीको धारणा बुझाइ के भन्ने कुरा त सार्वजनिक छ नि त होइन र? नो not again यस्ता पात्रहरू भनेर तपाईँले बडा मिठो गरी बोल्नुहुन्छ नि।
अब त्यो चाहिँ यस्तो हो, चाहिँ यस्तो नो not eigen यस्ता पात्रहरू भनेपछि उहाँहरू राजनीतिमा नआइकन त्यो बोलिरहेको भए त it's okay, बोल्न पाइन्छ सर्वसाधारण नागरिकको हिसाबले। अब राजनीतिमा आइसकेपछि नो not eigen उहाँमा लागु हुन्छ कि हुन्न? अब दुईचोटि त जितिसक्नुभयो, तेस्रोचोटि, अब चौथोचोटि होला, पाँचौँचोटि होला, अनि अर्कोले भन्दैन त्यो। त्यसो भएको कारणले स्टन्टबाजी गरेर तपाईँको चाहिँ कोही पावरमा आउँछु भनेर सोचेको छ भने यो गलत कुरा हो। त्यसैले म चाहिँ के देख्छु भने
हिजो रविजीले केपी ओलीलाई या देउवालाई या प्रचण्डलाई जति खराब देख्नु भएको थियो अथवा भन्नुभएको थियो नि, उहाँले पब्लिकली जुन बोल्नु भएको थियो नि, आज फेरि त्यति नै प्रचण्डसँग पनि मिलिराख्नु भएको छ, ओलीजीसँग पनि मिलिराख्नु भएको छ।
त्यसैले त राजनीतिमा चाहिँ के हो भने एउटा नेता नेतृत्वले चाहिँ जहिले पनि एउटा भनौँ न आफ्नो भनाइ र आफ्नो गराइको तादम्यता मिलाउनै पर्छ। यदि भनाइ र गराइको तादम्यता मिलाउन सकेन भने लङ जाँदैन, जाँदै जाँदैन।
एउटा कुरा यस्तो हो कि हिजो रविजी र उहाँको पार्टीले जुन मत प्राप्त गरेको थियो त्यसमध्येको एउटा ठुलो सङ्ख्या नेकपा एमालेको, अर्को ठुलो सङ्ख्या नेपाली कङ्ग्रेसको, एउटा ठुलो सङ्ख्याले उहाँलाई मत हालेको थियो। यसो भन्छ नि त होइन, युवाहरूले हालेका थिए, फ्रस्ट्रेसनको मत एमालेबाट गएका, काङ्ग्रेसबाट गएकाहरूले भनेर। तर आज एमालेसँग मिलेर, माओवादीसँग मिलेर, कङ्ग्रेससँग मिलेको भेटिया छैन, अब सायद बाँकी होला। तर अहिले यसरी मिल्नुको पछाडि भने चाहिँ हाम्रो मत काट्ने यो स्वतन्त्र पार्टी, यसलाई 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 चाहिँ यसलाई पख, यसलाई पख भन्ने मत त्यो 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 चिज लिएर एमाले बसेको छैन र।
त्यस्तो हो होइन, होइन होइन, एमाले त एउटा कुरामा धन्यवादै दिन्छौँ रविजीलाई, किनभने समाजलाई हामीले यस्तो तपाईँको चाहिँ फ्रस्ट्रेसन होइन र समाजमा चाहिँ भनौँ न एक हिसाबले तपाईँको चाहिँ हुँदैन, भएन, गरेन भन्ने निराशा बाँड्ने, निराशा बाँडेर जनतालाई एउटा फ्रस्ट्रेटेड बनाउने यो खालको एउटा मनोविज्ञानको एउटा जमात बढिरहेको थियो र त्यो त समाजमा हुन्छ, भइरहेको छ, गर्दैछ भन्ने भन्दा पनि नेगेटिभ कोणबाट समाजलाई चाहिँ गाइड गर्ने खालको प्रवृत्ति बढ्दै थियो।
त्यो प्रवृत्तिलाई रविजीहरूले चाहिँ स्वाट्टै समेटेर एउटा दलमा कन्भर्ट गर्नुभयो नि, एउटा दलमा पार्टीमा कन्भर्ट भयो। अब त्यो अब तपाईँको चाहिँ जिम्मेवारी त उहाँ पनि लिइराख्नु भएको छ, अब मन्त्री हुनुहुन्छ, गर्ने ठाउँमा हुनुहुन्छ। अब तपाईँको चाहिँ किनभने जिम्मेवारी लिएपछि त गर्नु पऱ्यो नि। त्यसैले
तर त्यसपछि पनि त त्यो नेगेटिभिटी पनि घटेको छैन, देश छोडेर जानेहरूको सङ्ख्या पनि घटेको छैन।
त्यही त यो चाहिँ यस्तो हो। त्यसैले त मैले भने कि हामीले 47 यताका राजनीतिक परिवर्तनहरूमा, राजनीतिक दलहरू राजनीतिक परिवर्तनमा हामी एक ठाउँमा उभियौँ, त आर्थिक परिवर्तनमा चाहिँ हामी केही केही विकास निर्माणसँग सम्बन्धित पूर्वाधारका विषयहरूमा मुलुकमा केही प्रगति भएको पनि छ, नभएको हुँदै नभएको होइन। जस्तो अहिले तपाईँको चाहिँ नेपालका अधिकांश जस्तो तपाईँ जिल्लाहरूमा त जिल्लाका कुनै एउटा गाउँ होइन, हरेक गाउँहरू कच्ची सही तर सडक यातायात पुगेकै छ।
सडक पुगेको छ। म अर्को प्रश्नमा फेरि आएँ कि त्यहाँबाट हामी आइपुगेको थियौँ। रविजी आइसकेपछि यी भ्रष्टाचारका फाइलहरू खुल्लेकाहरू पनि अघि नबढ्ने, नयाँ फाइलहरू पनि नखुल्ने, यो कारण चाहिँ के रहेछ?
अब यो चाहिँ के हो भने सिस्टमले गर्ने चिज हो। रविजी आएर खुल्ने, अनि कुनै काजी आएर खुल्ने, अन्त नत्र नखुल्ने, कुनै कुनै अर्का, त्यो त उहाँको भनाइ हो, उहाँको स्टन्ट हो होइन।
अनि उहाँ त गृहमन्त्री, पानी मुनि गए पनि छोड्दिनँ भन्ने हो नि त उहाँको त।
त्यसो भए
जस्तै जीबी राई आकाशमा भए पनि छोड्दिनँ उहाँले बोले त त्यही हो, मैले पनि सुने, तपाईँले पनि सुन्नुभयो होला भन्ने लाग्छ मलाई।
मैले त सुनेर केही ठाउँमा मैले भने पनि तपाईँ सरकारको गृहमन्त्री हुनुहुन्छ, हामी पनि त्यही सरकारमा छौँ, तर सरकारलाई अप्ठ्यारो पर्ने कुरा, किनभने रविजीले बोलेपछि त्यो सरकारले बोलेको हुन्छ नि त, सरकारको गृहमन्त्रीले बोले। सरकार त एउटा तपाईँ चाहिँ मन्त्रीमण्डल भनेपछि मण्डल हो नि त, त्यो त सरकारको त सबै मन्त्रीहरू, एउटा कुनै इन्डिभिजुअल मन्त्रीज्यूले बोले पनि त्यो सरकारको भोइस हो कि। त्यसले सरकारको भोइस चाहिँ यस्तो नजाओस् भनेर मैले पहिल्यै सचेत गरेको हो, किनभने त्यस्तो भाषा प्रयोग गरेर सोलुसन निक्लिँदैन
ए अथवा हिजो त्यस्तो बोल्दाखेरि चाहिँ नि वाह वाह चर्चा हुन्थ्यो
होइन। त्यो चाहिँ तपाईँ चर्चाको लागि, स्टन्टको लागि जनताले पनि त्यस्ता चिजलाई होइन वाह गर्ने, यो जस्तो भनौँ न, समाज त फेरि त्यस्तै हो होइन।
होइन? तपाईँहरूलाई पनि भन्थे नि त होइन, रविजी त ओहो देख्नुभयो सांसद भएपछि पनि एयरपोर्टबाट बस चढेर प्लेनसम्म जानुभयो, तपाईँहरू जानुहुन्छ, उहाँ त हिँडेर जानुभयो, आफै ठाममा बसेर खानुभयो, के गर्नु भन्छ नि होइन तपाईँहरूलाई?
को जाँदैन त्यो हामी त कति गर्छौँ त्यस्तो। जस्तो मैले एउटा देखेँ कि हामीले त यो मुलुकको सोसाइटीको परिवर्तनमा तपाईँको चाहिँ खास गरी दलित दलित भनेर जसरी त्यो पानी नचल्ने अनेक खालका चाहिँ प्रसङ्गहरू अहिले पनि गाउँमा सामाजिक हिसाबले चलिरहेको छैन होइन। तर त्यसको अन्त्यको लागि निरन्तर लाग्यौँ, तपाईँ कानुन बनायौँ, दण्डनीय छुवाछुत चाहिँ दण्डनीय हुने कुरा बनायौँ, कानुन बनायौँ, सबै बनायौँ। यद्यपि समाजमा अझै जीवित छ त्यो प्रथा होइन।
छ।
हामीले चाहिँ कानुन धेरै अगाडि हुँदो रहेछ तर सामाजिक प्रथाहरू चाहिँ धेरै पछाडि मात्रै चेन्ज हुँदो रहेछ, त्यो त वर्षौँदेखिको हुँदो रहेछ। अनि त्यस पछाडि अब हामी त त्यो सबै काममा लागेर अब होइन, अब नेतृत्व गरेर चुनाव जितेर आएर कानुन बनाएर सबै गरिसक्यौँ। अनि भर्खर अस्तिको नयाँ पार्टीको एकजना मान्यज्यू कता गएर एउटा दलितको घरमा पानी खानुभएछ अनि एकदम चाहिँ फोटो हाल्नुभयो दलित घरमा। मतलब त्यो स्टन्टबाजी नै हो क्या, किनभने हामी तपाईँको चाहिँ समाजको परिवर्तनको लागि यी सबै गरिरहेका छौँ। त्यसैले रविजीका क्रियाकलापहरू पनि त्योतर्फ ओरिएन्टेड छ। त्यसैले उहाँको लङ लास्टिङ राजनीतिक जीवन हो भने यस्ता चिजहरू त्याग्नै पर्छ। किनभने सरकार चाहिँ त उहाँ पनि सरकारमा संलग्न हुनुहुन्छ, उहाँले गरेका हर क्रियाकलापहरू गृहमन्त्रीको हैसियतले गर्ने हर क्रियाकलाप सरकारले गरेको ठहर छ। त्यसो भए पानी मुनि गए नि छोड्दिनँ, आकाश भए नि लिएर आउँछु जीबी राई भनेर सरकारले बोले हो नि। सरकारले बोलेपछि पुर्याउनु पर्छ होइन, सरकारले बोलेपछि पुर्याउनु पर्छ। त पुर्याउन नसक्ने चिजलाई त्यसरी हाई साउन्डिङ गरेर बोलेर वाह गर्ने होइन नि। तर पनि मैले एउटा कुरा चाहिँ उदाहरण दिन चाहन्छु, समाज, विश्व समाजै के छ भने जस्तो एकजना महिला जन्मेपछि हुर्किन्छ, बढ्छ, उसको नेचुरल फेस पनि हुन्छ, उसको नेचुरल शरीर छ, फेस छ, उसको कपाल छ। तर त्यो महिलाले त्यो नेचुरल तपाईँले हेर्दा वाह भन्नुहुन्न होइन, तर उसले पाउडर लाउला, लिपस्टिक लाउला, के भन्नु अलि मेकअप गर्ला, छ्याट्ट गरेर चाहिँ एउटा चाहिँ वाह हामी त्यसो भन्छौँ। त्यसले हाम्रो हेर्ने दृष्टिकोण हो। जस्तो काठमाडौँ उपत्यकाभित्र सडक बनिरहेकै थियो, बनेकै छ, पुलहरू बनिरहेकै छन्, तर आज महानगरको चाहिँ हाम्रो पदाधिकारीजीको चाहिँ केमा छ भन्दा त्यही हिजो पोल थियो, मैले जसरी महिलाको अनुहारमा पाउडर दल्या जस्तै एउटा पोल थियो, पोलमा अब उहाँले चाहिँ बत्ती बालिदिनु भएको छ।
बनिरहेको छ बालेन।
अब पुल थियो बबरमहलमा, पुलमा केही थान ऊ हालिदिनुहुन्छ होइन, तपाईँको चाहिँ ऊ के भन्छ गमला राखिदिनुहुन्छ। धरहरा बनेको छ होइन, धरहराको मुनि तपाईँको चाहिँ पार्किङको स्टेज पहिल्यै योजना बनाएर बनायो, धरहराको बारेमा विवाद आयो। धरहराको मुनि त्यहाँ पार्किङ भने त न्यु रोडको त्यहाँ पार्किङ हटाएर त्यहीँ हाल्नलाई नै हो, योजनै बनाएको थियो। तर अलिकति योजना सम्पन्न हुनु अगाडि नै उहाँले चाहिँ त्यो न्यु रोडबाट हटाउनु भयो। अनि त्यसपछि त्यो वाह भन्ने चाहिँ प्रक्रिया। त्यसैले म त उहाँलाई पनि, मेयर साहबलाई पनि के भन्न चाहन्छु भने ठिक छ, उहाँको काम गर्ने शैली क्रियाकलाप सबै राम्रो छ, ठिक छ, तर निर्माणमा उत्पादन त आफूले गरेका चिजमा एउटा मैले उत्पादन खास गरी युवाहरूलाई रोजगारीको लागि एउटा के ट्रेनिङ चाहिँ त्यहाँ खुल्ला उसमा गरेको हो, यस्तो चिज राम्रो हो, यस्तो चिज गरोस्, यस्तो चिजमा जाने।
गरेको त्यो त फेरि क्रिएटिभ काम हो।
त्यसैले तपाईँको चाहिँ हामी त्यो हो त्यस्तो चिजमा अब गरेर मैले त्यही भन्छु तपाईँलाई, अब नेपाली समाज चाहिँ कुनै बेला सुनेर विश्वास गर्ने समाज थियो, अनि त्यस पछाडि बिचमा आयो बोलेको मात्र, बोलेको कुरामा पनि विश्वास गर्ने थियो, गर्नु पर्दैन थियो, तर काम हेरेर अब विश्वास गर्ने समाज यतातर्फ गएको छ।
मतलब सस्तो लोकप्रियताको लागि स्टन्ट गर्ने होइन कि उत्पादन। अब त हेरेर, अब त तर हाम्रो राजनीति चाहिँ कतातर्फ गएको छ भने अब सायद गिनिज बुककै नाम लेखिन्छ कि म ठ्याक्कै एक्ज्याक्टली मसँग त्यो चाहिँ डेटा भएन, तर मलाई लाग्छ कि यत्रो 1-1.5 वर्षको बिचमा 4-4 पटक विश्वासको मत लिने प्रधानमन्त्री त हाम्रै हुनुहुन्छ होला।
अब यो
यो गिनिज बुकमा नाम लेखाइदिनको लागि तपाईँहरूले, काङ्ग्रेस पार्टीले अथवा अर्को पार्टीले अझ मद्दत गरेर 5 चोटि 6 चोटि 7 चोटिसम्म पनि मद्दत गरिदिने हो कि 4 चोटि त हुने नै भयो।
अब तपाईँको चाहिँ यसको लागि चाहिँ एउटा कुरा जरुरी छ, किनभने जस्तो नेपाली कङ्ग्रेससँग एमालेको यदि वार्तै हुनु छ भने एउटा कुरा गर्नुपर्छ र त्यो चाहिँ अब शासकीय स्वरूप निर्वाचन प्रणाली परिणत गर्नुपर्छ।
के कुरा?
निर्वाचन प्रणालीको जुन अहिले हामी चाहिँ जुन सिस्टममा छौँ यसले बहुमत कसैको आउँदैन। यद्यपि 84मा हामीले बहुमत देऊ है भनेर जनतालाई हामी भनिरहेका छौँ, हामी मिसन 84 बोलिरहेका छौँ, एकचोटि एमालेलाई बहुमत दिनुहोस्, यही सिस्टममा बहुमत दिनुहोस्, यही सिस्टम रह्यो भने त यही सिस्टममा लड्नु पर्यो, होइन भने तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन हुने, प्रत्यक्ष निर्वाचितबाट यो गन्जालबाट मुक्त हुन्।
यो गन्जागोलबाट होइन,
यद्यपि नेपालको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसले दुईचोटि पाएको बहुमत, दुईचोटि उसले सरकार गठन गर्न बहुमत पाएको छ, तर जोगाउन सकेन, त्यो इतिहास पनि छ।
यो
तर एमाले चाहिँ हामी कमसेकम हामी बहुमत
होइन, यो तपाईँहरूको चाहना छ, तर तपाईँले भनिहाल्नुभयो व्यवहार त कति कठिनाइ छ भन्ने कुरा होइन।
चाहना
यो निर्वाचन प्रणालीबाट बहुमत ल्याउनको लागि बडा कठिन छ होइन।
कठिन,
त्यसो भने नेपाली कङ्ग्रेससँग संवाद गर्ने हो भने संविधान संशोधनको मुद्दामा
किनभने संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्ने कुरामा काङ्ग्रेससँग सहमति नगरी त सम्भव छैन।
तपाईँलाई चाहिँ यो 1.5 वर्षको बिचमा 4 पटक विश्वासको मत लिने कुरा चाहिँ कति सहज अथवा रुचिकर
त्यही त हामी चाहिँ बहुमत छैन, अनि बहुमत गर्नको लागि जोड्नु परेको छ। अब अहिले त तोडेको पनि बोकिरहेका छौँ हामीले, होइन, अपजस बोकिरहेछौँ।
अपजस हुन त प्रधानमन्त्रीले गर्व गर्नुभयो मैले जिता भनेर,
अब जोड्नु परेको छ, अरूलाई तोडेर चाहिँ जोड्नु परेको हो कि होइन। त्यसैले म के देख्छु भने यदि
तर मलाई एउटा कुरा बताइदिनु, त्यो संशोधनको मुद्दा बुझेँ मैले, प्रचण्डजीलाई चाहिँ यसरी बोकिराख्नुपर्ने कारण चाहिँ अथवा बाध्यता चाहिँ
अब यो यस्तो भयो, किनभने हामी चाहिँ फेरि पनि एउटा केही परिणाम दिउँ भन्ने उद्देश्यले नै हामी अगाडि बढ्छौँ।
होइन, तर एउटा रियलाइज तपाईँहरूले पनि कङ्ग्रेसले पनि गरे के देख्छु म भने पहिलो दल हामी, दोस्रो दल उहाँहरू, तर तेस्रो दललाई बोकिराख्नु परेछ भनेर त्यो एउटा गिल्टी फिल गरे जस्तो अथवा रियल
यो चाहिँ यस्तो हो, नेपाली कङ्ग्रेसले चाहिँ नेपाली कङ्ग्रेसमा पनि एउटा आफूभित्र एउटा दम्ब पनि छ, होइन, एमालेसँग आरिस पनि छ, अनि त्यस पछाडि तपाईँको चाहिँ ईर्ष्या पनि छ। त्यो चिज पालिरह्यो भने एमालेसँग वार्ता हुँदैन, उसले त्यो चिज चाहिँ त्याग्नु पर्यो। प्रतिस्पर्धी एमाले नै यो एमालेलाई नसिद्धाइकन त हाम्रो भागै आउँदैन भन्ने, अनि जसरी पनि तपाईँको चाहिँ अर्को सबैलाई जोडेर भए पनि एमालेलाई चुनावमा हराइदिने, उसको त्यो रवैया बाँकी रहेसम्म वास्तवमा यो सम्भावना राम्रो हुँदैन।
सहमतिको। तर मैले अस्ति एउटा तर्क के सुनेँ भने त्यो तर्कमा कति दम छ विचार गर्नु होला, तर मैले के तर्क सुनेँ भने प्रचण्डजी उसै पनि तेस्रो पार्टीको, त्यो पनि सानो सङ्ख्याको प्रधानमन्त्री हुन सफल भइराख्नु भएको छ। कङ्ग्रेस र एमालेको बिचमा सार्वजनिक फोरमबाट तपाईँहरू बोलिराख्नु भएको छ अब मिल्नुपर्छ अथवा संविधान संशोधनको मुद्दा लिएर आदि इत्यादि भनेर। प्रचण्डजी जतिको चतुर मान्छेले यो कुराहरू नबुझ्ने त कुरा भएन। यसै कारणले संसदमा भिडन्तको स्थिति, त्यो पनि कङ्ग्रेसको र एमालेको, यो चिज चाहिँ प्रचण्डले चतुरतापूर्वक गराइदिनु भयो र कङ्ग्रेस र एमाले नमिल्ने वातावरण मिठोसँग मिलाइदिनु भयो भनेर।
होइन होइन, अब मैले फेरि पनि के जोड दिन्छु भने एमाले वा कङ्ग्रेस जस्ता पार्टीहरू च्याखे थाप्दैन, यति कुरा प्रष्ट हो। र अरूले च्याखे थापेर आफ्नो हातमा पार्ने खोज्ने प्रवृत्तिहरू झाँगियो मौलायो भने तपाईँको चाहिँ खाल नयाँ बनाउन सक्ने ताकत राख्छ यी पार्टीहरू। त्यसो भएको कारणले अरूले तपाईँले प्रष्ट हेर्दाखेरि च्याखे थाप्नेहरूले नै खाइरहेछ भन्ने लाग्न सक्छ, तर त्यो थाप्ने वातावरण हामीले बनायौँ र कङ्ग्रेसले पनि बनायो, एमाले पनि बनायो, जसका कारणले गर्दा त्यो परिस्थिति चाहिँ बनिरहेको छ।
एमाले पनि बनायो। तर
त्यसले त्यस्तो नहोस् भन्नको लागि
यदि प्रचण्डजीले चतुरतापूर्वक तपाईँहरूलाई डिभाइड गरेर एउटालाई एउटा पोलमा अर्कोलाई अर्को पोलमा राखिराख्न सफल हुनुभयो भने त राजनीतिक रूपमा त कङ्ग्रेस पनि एमाले पनि बेवकुफ भन्ने संज्ञाबाट सम्बोधित हुनुभयो नि त।
अब होइन, मैले अघि नै पनि अलिकति भनि नै हालेँ कि नेकपा एमाले चाहिँ हामी कमसेकम केही परिणाम दिनको लागि कसैले मन्त्रीको प्रधानमन्त्रीको टोपी लगाइदिउँ, कसैले मन्त्रीको टोपी लगाइदिउँ भन्ने मात्र हाम्रो उद्देश्य चाहिँ छैन। हामी कमसेकम केही परिवर्तनको, केही आर्थिक सामाजिक परिवर्तनका केही एजेन्डाहरू लागू गरौँ, हाम्रो उद्देश्य चाहिँ यो हो। र यद्यपि पनि हामी चाहिँ तपाईँको चाहिँ यदि शासकीय स्वरूप लगायतका अहिले सङ्घीयतामाथि पनि प्रश्नहरू उठिरहेको छ,
अहिले तपाईँहरू चाहिँ होइन अब चाहिँ अति भयो भन्ने पोइन्टमा पुग्नु भएको छ। मतलब यो च्याखे थाप्नेहरू साह्रै नै धेरै प्रभावशाली भए,
त्यस्तो होइन, कुनै पनि काम पनि भएन, खालि यस्तै गजङ गुजुङ गजङ गुजुङ, फेरि अब अर्को फेरि अर्को, यस्तो स्थिति भइरह्यो भने त एमाले पनि त तपाईँको चाहिँ एउटा प्लानमा त बस्दैन नि त।
किनभने अब चौथो पटकसम्म पनि विश्वासको मत एउटै प्रधानमन्त्रीले भने त टु मच नि होइन र।
अब हाम्रो चाहिँ प्रणाली, हाम्रो शासकीय स्वरूप, हाम्रो निर्वाचन प्रणालीले त्यो गर्यो अहिले। र फेरि त्यो हामीलाई दोष दिने भन्दा पनि 79को इलेक्सन हो, हामी त जनरल इलेक्सनमा गएको थियौँ होइन, चुनावमा गएको थियौँ र जनताले जुन खालको चाहिँ
तर तपाईँहरू जतिको मेच्योर्ड पार्टीले, एमाले जस्तो मेच्योर्ड पार्टी, कङ्ग्रेस जस्तो मेच्योर्ड पार्टीले यतिको राजनीतिक सङ्कटलाई पनि चिर्न सक्नु भएन भने 84मा तपाईँहरू जस्तो दललाई पत्याउने चाहिँ थिएन
होइन, जस्तो हो हामी चिर्ने भनेर 79को इलेक्सनमा हामी चिर्ने भनेर एमाले हामी अगाडि बढ्यौँ, हामी एक्लै पनि बहुमत ल्याउँछौँ भनेर लाग्यौँ र 5 दल मिलेर चुनाव लडे हाम्रो विरुद्ध। अनि उहाँहरूले बहुमत ल्याएको भए नि हुन्थ्यो, 5 दल मिली मिली चुनाव लड्दै उहाँहरूले बहुमत ल्याउनु भएन, हामीलाई पनि रोकिदियो, यस कारणले त्यो परिणाम आयो।
न त्यता बहुमत।
79को परिणाम रहेसम्म है
यसको मतलब 84सम्म यस्तै गज्याङ गुजुङ
हो, 79को परिणाम रहेसम्म अब हुने त यही हो।
रहेसम्म च्याखे थाप्नेहरू प्रभावशाली भइरहने भए, पहिलो दल र दोस्रो दल अरूलाई बोकेर काँध गलेर थचक्क बस्ने भए।
पहिलो दल र दोस्रो दल, अनि च्याखे थाप्नेले अलिक बदमासी नै बढी गर्न थाल्यो भने खाल सार्ने, नयाँ खाल बनाउने यो काममा चाहिँ लाग्छ। यो चाहिँ बनाउँछ, फेरि बनाउँछ, कहिले कङ्ग्रेसले बनाउँछ, कहिले एमाले बनाउँछ, अनि त्यसमा को कसलाई च्याखे थाप्न लाउने भन्ने कुरा त फेरि तिनैले डिसाइड गर्छन् नि त। त्यसो भएको हुनाले यस्तो स्थिति चाहिँ 79को इलेक्सनको परिणाम रहेसम्म यो स्थिति त बाँकी नै रहन्छ त।
ए त्यसो भए च्याखे थाप्नेहरू ठिकै छ, लिमिट क्रस गऱ्यो भने देखा जाएगा भनेर बसिराख्नु भएको छ।
त्यो त मैले अघि नै भने नि, नेकपा एमाले एउटा प्लानमा त बस्दैन नि त, प्लान ए प्लान बी बनाएरै बस्छ त एमाले। त्यसो भएको कारणले एमाले त एउटा जिम्मेवार पार्टी हो, ऊ चाहिँ एउटा प्लान फेल हुन साथ सबै कुरा सक्यो भनेर हात उठाएर हिँड्छ र एमाले। एमाले त आफ्नो सबै चिजहरू तयारी गरेरै बस्छ त।
प्लान ए फेल भए बीमा जान्छ।
हो त, त्यो त तपाईँको चाहिँ एउटा राजनीतिक पार्टी, यतिको राजनीतिक पार्टी त्यतिकै खाली त बस्दैन त। त्यसो भएको कारणले कमसेकम फेरि पनि यो सरकार गठन यी सबै कुराहरू के को लागि
यो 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 प्रकरणमा चाहिँ यो म अन्त्यमा चाहिँ प्रचण्डजीबाट अब परिणाम आउँदैन भन्ने ठाउँमा तपाईँहरू पुग्नु भएको छ।
अहिले त हामी यो सरकारलाई, किनभने हामीले यो त्यही त हामीले बनाएको खाल हो नि त, यो एमालेको पहल कदमीमा बनेको खाल हो, त्यो जोगाउने काममा हामी छौँ अहिले।
अब विश्वासको मत प्राप्त हुन्छ। त्यस पछाडि हामीले चाहिँ उहाँलाई कतै म्याद पनि तोकिदिएका छैनौँ, म्यादी सरकार पनि होइन यो, चलाउनुहोस् फुल फेज, हामी सपोर्ट गर्छौँ होइन। हामीले कुनै तपाईँको चाहिँ त्यहाँ बरु एउटा नीति त एउटा तपाईँको चाहिँ कमन।
अस्ति प्रचण्डजीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, 4 पटक होइन 10 पटक विश्वासको मत लिनु परे पनि हुने प्रधानमन्त्री मै नै हो, मैले विश्वासको मत प्राप्त गर्छु। त्यो कन्फिडेन्सको स्रोत भने नेकपा एमाले नै हो।
अब मिलाउन सक्छु भन्ने होला, उहाँलाई लागेको होला, कहिले कहिले यता मिलाउँछु कहिले उता मिलाउँछु भन्ने होला।
कत्रो कन्फिडेन्स,
त्यसो भएको कारणले कहिलेकाहीँ बढी जान्ने हुँदाखेरि अब स्थिति अर्को प्रतिकूलता पनि आउन सक्छ। त्योतर्फ नजाओस् भन्ने कुरामा हामी अहिले सजग छौँ र उहाँलाई कन्फिडेन्स दिएकै छौँ। मुलुकमा परिणाम दिनु पर्यो, उहाँको अगुवाईमा के के परिणाम दिनु छ दिनुपर्दछ। र यद्यपि तुलनात्मक रूपमा हामी अहिले नीति तथा कार्यक्रम पनि आइसक्यो, सकारात्मक ढङ्गले हामीले केही कुराहरू अब नीति तथा कार्यक्रममा ल्याउन सफल पनि भएका छौँ। ती चिजहरूले भोलि बजेटसम्म आउँदाखेरि कति आउँछ र त्यसलाई फेरि कार्यान्वयनको तहमा जाँदा कति जान्छ, केही न केही हुन्छ भन्ने कुराको जनतालाई विश्वास दिलाउने कुरामा यो सरकार सफल हुन्छ। त्यस कारणले हामी विश्वासको मत, त्यस पछाडि उहाँले अगाडि बढ्ने कुरामा हाम्रो फुल सपोर्ट रहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ शेरबहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।